खोला दामीसँगले यार। हो खोला कै किनारामा खोला, कस्तो मजा आइरहेको छ एक्लै भए पनि यस्तो दामीसँगले। उज्यालो पनि यस्तै छ यहाँ, दामी बनाउनु चाहिँ पर्ने हो भिडियो, मजा आइरहेछ। आहा, छिट्टै आनन्द हुन्छ हौ। अहिले भागभुग भयो भने फेरि बङ्गै रडिन्छ कि, धेरै टिकट काट्ने हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन। यस्तो देख्छ यताबाट चाहिँ, हेर्नुहोस्। ए हेर्नुहोस् गाइज, फेरि balance. A guys, welcome back to my channel, my name is Mister Prem. Guys अहिले चाहिँ म खोलातिर आएको, खोलाको भ्यू हेर्न आएको। हेरौँ खोइ छोडै लाग्छ है केटा, यस्तो यो पालि त सक्छु एउटै हातले सकेँ गाइज। म चाहिँ आज चस्मा सस्मा लगाएर, चस्मा चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ धेरै आँखामा किरा आयो क्या, कुदाउँदै गर्दाखेरि आँखामा छट्टै किरा आइदिन्छ नि त, त्यही भएर म चस्मा सस्मा लगाएर हिँडेको, खालि किरा आँखामा पसेर। आम्मा के साह्रो फोहोर हौ, हेर्नु न यस्तो फोहोर चाहिँ फेरि यस्तो दामी ठाउँमा यस्तो भ्यू दामी छ, यस्तो ठाउँमा चाहिँ यस्तो फोहोरहरू चाहिँ मलाई फेरि कस्तो मान्छेहरू के भन्नु है। अहिले चाहिँ म चस्मा लाउँदा अर्कै देखेको होला है, हुनु त अब पागल पनि भनिरह होला कतिले, मास्क पनि चस्मा पनि लाउँदाखेरि भएको आँखा पनि छोप्यो भन्लान्, तर केही छैन गाइज। यहाँ बस्ने ठाउँ, डेटिङ बस्ने ठाउँहरू आएर बस्नु होला। यहाँनिर अहिले चाहिँ थपेको छ नि त। अनि म पनि यहाँनिर अस्ति हाम्रो राइट राति त तपाईँलाई देखाएको थियौँ, अनि यहाँ थपेको छ कि फेरि यस्तोहरू बनाएको छ। अस्ति नै थियो होला यो त, उयोहरू पनि थियो, अहिले चाहिँ यताको पनि थपेको छ नि त। ए दामी छ क्या, दिउँसो पनि दामी देखिन्छ नि त। पहिला यहाँ बाटो थियो, यो बनाएर है यो अहिले बनाएको छ, कुर्सी सुर्सी राखेर। यहाँबाट पनि तल झर्ने दामी, अलिक चाहिँ झारिदिउँ क्या तल खोलामा। म कुनै दिन एउटा भिडियो बनाउँछु, त्यहाँ चाहिँ जानी बुझी रडेको भिडियोहरू बनाउने छु म, जानी बुझी के मतलब स्क्रिप्टेड टाइपको बनाउँछु, त्यो चाहिँ तपाईँहरूको इन्टरटेनमेन्टको लागि बनाउँछु, एक दिन हेर्नु होला। ट्र्याक्टर सेक्टरले काम गरिरहेको छ, यस्तो दामी छ नि। मलाई चाहिँ फेरि यस्तो घुमिरहनु मन लाग्छ, तर पाइँदैन है। अलिक अगाडि जाउँ न त, यहाँ बाटो बनिएको पनि देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ ऐ खाल्टाङ खुल्टाङ छ हौ, ओइ चिप्लिन्छ त हौ। यहाँ पनि अहिले सकेछ, अस्ति कहाँ बनिएको थिएन, पर पर सुरु गर्दै थियो। हेर्नुहोस् न चराचुरुङ्गी यस्तोको आवाज बिहान बिहान सुन्नु पाउँदा यस्तो आनन्द हुन्छ नि गाइज। ओ बुइ के हो, बल्ल चिप्लिन्छ त हौ गिटीमा त, अगाडिको ह्यान्डल नै आफै कभर हुँदैन हौ, चिप्लिँदो रहेछ। कस्तो देखेछ गाइज, कमेन्ट गर्नु सक्नुहुन्छ मलाई, जे कमेन्ट गर्दा नि हुन्छ, माइन्डमा लिँदिनँ म। हेर्नुहोस् सर्रै म चाहिँ उहाँदेखि फर्किन्छु, सर्रै एक राउन्ड यतै फर्किन्छु, फेरि उतैबाट जान्छु। यस्तो तपाईँहरूलाई पनि भ्यू देखाइदिउँ भनेर। त्यहाँ पुल बन्दैछ हेर्नुहोस्, सर्रै बन्दैछ है दामीसँगले। म चाहिँ यहाँसम्म आउँछु, यहाँसम्म जान्छु सिँढीसम्म, अनि चाहिँ म फर्किन्छु। अनि तुफानीमा चाहिँ यता ब्याक साइड तुफानीमा जान्छु। चस्मा लगाएर पनि आनन्द हुँदो रहेछ। हेर्नु न यहाँ सर्रै गाउँको फिल आउँछ हौ गाइज मलाई, गाउँको यहाँतिर हिँड्दाखेरि चाहिँ गाउँमा हिँडेको जस्तो फिल हुन्छ। त्यही भएर चाहिँ म बेला बेला यहाँ आउने गर्छु, बेला बेला तपाईँहरूलाई नि अनि त्यही मौकामा यसो भिडियो देखाइदिउँ न त भनेर। अब चाहिँ म यहीँबाट फर्किन्छु, धेरै टाढा पनि नजाउँ। ओइ झन् चिप्लिन्छ त, के हो गाउँ, एउटाले त कभर गर्यो कि यहाँ चिप्लिन्छ त यसरी सर यसरी हेर्नु न, यसरी चिप्लिन्छ त। अब चाहिँ फर्क्यौँ, तुफानीमा जानुपर्ने हुन्छ। अब चाहिँ म फर्केँ, चिप्ले नि चिप्लोस्, रडे पनि रडोस्, के छैन। खोला दामीसँगले हो, खोला कै किनारामा खोला, खोला देख्दाखेरि त आनन्दै छुट्टै हो गाइसहरू। हुन्छ यो बोट पछिल्लो पालामा आउँदाखेरि अब कति महिनामा यो पनि हुनसक्छ यहाँतिरै। ए रोपेकै रहेछ नि त गाइसहरू, रोपेकै रहेछ।
सुनसान, म एक्लै छु यहाँनिर, कोही पनि छैन। पछाडि पनि हेर्नुहुन्छ भने अगाडि पनि कोही छैन। के आनन्द फिल भइरहेको छ, एक्लोपन हुन्छ नि, एक्लै हल्लिँदै हुन्छ नि मान्छेहरू, त्यस्तै लागिरहेछ। कस्तो मजा आइरहेछ। आँखामा किरा पसिरहन्थ्यो, किरा पनि पसेको छैन, त्यही भएर नि होला मजा आइरहेछ। आहा, छुट्टै आनन्द हुन्छ हौ। अहिले भागभुग भयो भने फेरि बङ्गै रडिन्छ कि, धेरै फिल पनि लिनु हुँदैन। यहाँ चिप्लिन्छ, यस्तोतिर खसाइदिन्छु चाह्यो भने त म गाइज जानी बुझी, तर नखसाउँ, खसाउने चक्करमा फेरि। क्या दामी। ओइ चिप्लिन्छ हौ बल्लामा, के भएको हौ थाहा। यहाँ हेर्नुहोस्, यस्तो दामी सर्रै। म चाहिँ सर्रै यताबाट नजाउँ, किनभने यताबाट अस्ति मेरो चेन झन्डै चुट्यो गाइज, त्यही भएर म यताबाट जान्न, पिच बाटैबाट जान्छु गयो भने पनि। फ्याक्ट्री हो है त्यो चाहिँ, त्यो खै के के बनाउनुहुन्छ। यहाँबाट झार्दै हामीहरू यताबाट सर्र स्पिड आउँथ्यौँ पहिला, यतातिर झार्दै कुदाउँथ्यौँ। पहिलाको एउटा भिडियो छ, त्यो म तपाईँहरूलाई प्रिन्ट गरेर पठाइदिन्छु, हेर्नु होला, भरे हालिदिन्छु। यहाँ चाहिँ टिकट काट्ने हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन। यस्तो देख्छु यताबाट चाहिँ, हेर्नुहोस्। एउटा दिदी मात्र देख्यो यहाँनिर खोलामा, पछाडि मातेर सुतेको दाइलाई देखेँ। त्यहाँदेखि यो यस्तो सुनसान हुँदो रहेछ बिहान। यहाँनिर चाहिँ डेन्जर हुन्छ, यसमा चाहिँ रिस्क नलिउँ। यस्तो छ क्या फेरि, भरे रिस्क लिने चक्करमा बाङबुङ रडिन्छ। I cycle balance गरौँ गाइज, एक मिनट ल, साइकल ब्यालेन्स गरौँ, अस्तिको जस्तो नै गरौँ एकचोटि। ए हेर्नुहोस् गाइज, फेरि ब्यालेन्स। ए हावाले रडाइदियो हौ, कस्तो हौ छ्या। अब चाहिँ जाने हो, साइकल ब्यालेन्स स्यालेन्स यताउता गरेँ। कस्तो मजा आइरहेको छ एक्लै भए पनि, यस्तो दामीसँगले। उज्यालो पनि यस्तै छ यहाँ। दामी बनाउनु चाहिँ पर्ने हो भिडियो। बनाऊँ कि हो एउटा, कसरी बनाऊँ तर बनाउनु त मन लाग्यो। झनै रड्यो। ल गाइज, अब चाहिँ म फर्केको घरतिर। एउटा स्लो मोसनवाला भिडियो पनि बनाएँ, तर खासै राम्रो भएन, किनभने मान्छेले बनाए जस्तो हुँदैन नि त, यत्तिकै त्यो उमा राखेर गरेको, खासै राम्रो त भएन, र पनि केही छैन, जे भने एक्लैले त्यति भए पनि बनाएँ। अब चाहिँ म घरतिर जान्छु, घरतिरै भेटौँ गाइज, जाउँ परतिर भेटौँ, त्यसपछि के हुन्छ हेरौँ न है। सर्रै जाउँ न त। सर्रै क्या आनन्द हुन्छ है, चिसो हावा चलिरहेछ, आँखा पनि चिसो भइरहेछ हौ। मामाहरू आउनुभएको थियो, म चाहिँ सानो भएर हेरेँ। यहाँनिर चाहिँ के बनाउनु आँट्नु भएछ फेरि, कि खोल्नु भएको हौ? ल जाउँ गाइज, अब घरतिरै भेटौँ। आजको भिडियो चाहिँ यतिमा एन्ड गरौँ, अब नेक्स्ट भ्लगमा भेटौँला। Bye bye guys.